नमस्कार, कार्यक्रम समृद्ध बुटवलको पहिलो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कल्पना डुम्रे। बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा बुद्ध सामुदायिक टेलिभिजनले तयार पारेको कार्यक्रममा समृद्ध बुटवलमा हामीले बुटवलको समग्र समृद्धिको बारेमा चर्चा गर्नेछौँ। बुटवल इतिहास, सांस्कृतिक विविधता र भविष्यको उज्यालो आशा बोकेको बस्न योग्य सुन्दर सहर हो। लुम्बिनीको ढोका, व्यापारको केन्द्र र नवप्रवर्तनको आधार बनेको बुटवलले समृद्धिको पाइला एक कदम अगाडि बढाइसकेको छ। बुटवलले अगाडि सारेका नयाँ योजनाले यस नगरीलाई थप समृद्ध बनाउँदैछ। कार्यक्रमको पहिलो चरणमा हेरौँ उपमहानगरका प्रमुख खेलराज पाण्डेसँगको कुराकानी। स्वागत छ हजुरलाई कार्यक्रम समृद्ध बुटवलमा।
धन्यवाद छ यहाँलाई।
बुटवललाई समृद्ध बनाउने योजना कसरी देख्नुभयो र यसका लागि योजनाहरू के के छन्?
समृद्ध बुटवलको सपना बुटवल उपमहानगरपालिकाको भूमिकाले पनि केही प्रभाव पर्दछ र त्यो भूमिका भनेको निजी क्षेत्रलाई साथमा लिएर उहाँहरूलाई अगाडि बढाएर हिँड्ने हाम्रो मुख्य उद्देश्य हो। बुटवलका निजी क्षेत्र, त्यससँग आबद्ध सङ्घ संस्थाहरू र समृद्ध बुटवलको सपना आफै बोकेर धेरै बुटवलका लागि ठुलो मेहनत गर्नुभएकाहरूलाई साथमा लिएर हिँड्ने र उहाँहरूको माध्यमबाट उहाँहरूलाई सहयोग गरेर समृद्ध बुटवल बनाउने हाम्रो उद्देश्य हो। त्यस कारणले समृद्ध बुटवलको सपना एक्लै व्यक्ति, एक्लै संस्था, कसैका कारणले मात्रै पुरा हुँदैन। समृद्ध बुटवलका लागि सबैलाई सँगसँगै हिँडाल्न सक्यौँ भने समृद्ध बुटवल बन्छ। यसका लागि निजी क्षेत्रलाई पहिलो प्राथमिकता दिने बुटवल उपमहानगरपालिकाको उद्देश्य हो। निजी क्षेत्रलाई अगाडि बढाउने र उहाँहरूलाई साथमा लिएर निजी क्षेत्रलाई अबको लगानीमा, बुटवलमा गर्ने लगानीमा विश्वासिलो वातावरण छ, स्थानीय सरकारको यसमा ठुलो सहयोग छ भन्ने खालको उहाँहरूलाई मनमा हामीले भावना जगाउन सक्न पर्यो, विश्वास दिलाउन सक्न पर्यो र निजी क्षेत्र कम्मर कसेर अगाडि बढाउन सकियो भने समृद्ध बुटवल बन्ने कुरालाई कसैले रोक्न सक्दैन।
योजना अनुरूप हजुरले बजेट विनियोजन गर्नुभयो कि भएन?
हामीले समृद्ध बुटवलका लागि निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने गरी कार्यक्रमहरू तय गरेका छौँ, बजेटमा व्यवस्थापन गरेका छौँ। अझ विशेष गरी पुरानो बटौलीका लागि के गर्ने, अहिलेको व्यापारिक क्षेत्र भएको बुटवल वार्ड नम्बर 4, 5, 6 का लागि के गर्ने र सम्भावना भएका अरू वडाहरूलाई के गर्ने भनेर छुट्टा छुट्टै शीर्षकमा छुट्टा छुट्टै परिकल्पना गरेर यहाँका सङ्घ संस्थाहरू कुन कुन सङ्घ संस्थासँग कुन कुन कार्यक्रममा कसरी जाने भनेर सङ्घ संस्थासँग जाने कुरा एउटा पक्षमा, पुरानो बटौलीलाई संरक्षण गर्ने कुरा अर्को पक्षमा, अहिलेको जुन मुख्य व्यापारिक क्षेत्र भएको बुटवल छ त्यसलाई अर्को पक्षमा र सम्भावना भएको क्षेत्रलाई अर्को पक्षमा राखेर सबै तहमा छुट्टा छुट्टै कार्यक्रमको तयारी गर्ने र विशेष गरी यहाँका सङ्घ संस्थाको सल्लाह सुझावका आधारमा कुन कुन कार्यक्रमलाई बढी प्राथमिकता दिने र त्यसका कारणले व्यावसायिक क्षेत्रमा कस्तो असर पर्छ त्यसको अध्ययनका आधारमा काम गर्ने परिपाटी बसालेर हामीले बुटवललाई समृद्ध बुटवल बनाउने गरी कार्यक्रमहरू व्यवस्थापन गरेका छौँ। मैले भर्खर पनि अनुरोध गरेँ, समृद्ध बुटवलका लागि पुरानो बटौली एउटा पक्ष हो, अर्को अहिले भइरहेको चलायमान भएको बुटवललाई अझै थप चलायमान कसरी गराउने, मानिसहरूमा आत्मबल कसरी जगाउने र व्यावसायिकहरूलाई बुटवल उपमहानगरपालिका र यहाँका सङ्घ संस्थाले हाम्रो व्यवसायलाई प्रवर्धन गर्नका लागि ध्यान दिनुभएको छ भन्ने खालको एउटा उत्साह कसरी जगाउने एउटा पक्ष रहेको छ भने अर्को नयाँ ढङ्गका कार्यक्रमहरू जस्तो मोतीपुर औद्योगिक क्षेत्रलाई कसरी चाँडो सुरु गर्ने यसका बारेमा हामी लागिरहेका छौँ। त्यहाँको जग्गाको समस्या टुङ्गिएर 200-300 उद्योगहरू त्यहाँ स्थापित हुन सकियो भने यो एउटा ठुलो सन्देश जान सक्छ। यसै गरी सिमलामा भएको कृषि व्यवसाय केन्द्रका लागि एउटा प्रयत्न गरिसकिएको छ। अब थप डिपिआरको काम बाँकी छ, पुरानो डिपिआरलाई परिमार्जन गर्नुपर्ने केही कुराहरू उठेको छ। त्यो सकिएपछि कृषि व्यवसाय केन्द्रको भवनको पनि एउटा छुट्टै आकर्षण बढ्दछ। त्यस कारणले औद्योगिक क्षेत्र, कृषि व्यवसाय केन्द्र भवन नयाँ व्यावसायिक केन्द्रका रूपमा स्थापित हुने अर्को सम्भावना छ।
यसै गरी अहिले चलिरहेका अटो भिलेज, ट्रान्सपोर्ट सिटी, कृषि व्यवसाय केन्द्र लगायत अरू व्यापारिक क्षेत्रहरू कालिका पथलाई कुन मोडेलमा लाने, त्यसलाई हामीले रात्रिकालीन बजारको बारेमा सोचेका छौँ। ट्राफिक चोकलाई सन्ध्याकालीन बजारका रूपमा सोचेका छौँ भने अमरपथलाई सन्ध्याकालीन बजारका रूपमा सोचेका छौँ। यिनीहरूको विकासको क्रमलाई कसरी लाने भनेर निजी क्षेत्रसँग समन्वयकारी भूमिका निर्वाह गरेर यहाँका व्यावसायिक सङ्घ संस्थालाई सँगै राखेर उहाँहरूले जुन खालको व्यावसायिक विकास हुने कुराहरूलाई देख्नुभएको छ त्यो कुरालाई नै हामीले एउटा मोडेलका रूपमा सँगै लगेर व्यावसायिक क्षेत्रलाई अगाडि लगाउने, हामीले साथ दिने, यी कुरा गरेर हामीले बुटोलको समृद्धिको सपना देखेका छौँ। नयाँ ढङ्गको बुटोल बनाउने खालको, नयाँ खालको बुटोल बनाउने, समृद्ध बुटोल बनाउने कुरामा हामी यिनै बुँदाबाट लागेका।
अहिले भर्खरै नयाँ आर्थिक वर्षको बजेट आएको छ, त्यसको आन्तरिक स्रोतको व्यवस्थापनमा कसरी लाग्नुहुन्छ?
हामी आउँदा झन्डै 42 करोडको मात्रै राजस्व थियो। अहिले हामीले 62 करोडभन्दा माथिको बढी राजस्व पुर्याउँदैछौँ र अर्को वर्षसम्म यसलाई कसरी 90 करोड पुर्याउने भन्नेमा हामी प्रयासमा छौँ। यसका लागि अहिले जग्गा नापजाँच भइरहेको छ। त्यो क्षेत्रमा लालपूजा वितरण गर्न सकियो भने त्यहाँको सम्पत्ति कर, व्यवसाय कर, सरसफाइ करहरू त्यहाँनिर जोडिन सक्छ र अरू थुप्रै चाहिँ क्षेत्रमा पनि व्यवसाय करहरू लिन बाँकी छ, छुट भएको छ। त्यसमा हामीले 100 जना विद्यार्थीहरूलाई राजस्व उठाउन सहयोगका लागि उनीहरूको ओजिटी मार्फत उहाँहरूको पनि एउटा पढाइसँग रोजगारको कार्यक्रम हुने र राजस्वको क्षेत्र वृद्धि गर्न पनि सहयोग हुने आशामा विद्यार्थीहरूलाई ओजिटीमा खटाउने कार्यक्रम राखेका छौँ। त्यस कारणले राजस्व बढाउने कुराले होइन, राजस्वको क्षेत्रमा नसमेटिएका क्षेत्रलाई समेटेर राजस्वको दायरा बढाउने कुराले बुटोलको राजस्व अहिले हामीले अनुमान गरेको तहसम्म पुग्न सक्छ भन्ने हाम्रो आकलन रहेको छ।
जनसहभागितामा आधारित योजना र नीति निर्माण भएको यहाँको भनाइ हो।
बुटोलको सबैभन्दा सुन्दर पक्ष जनसहभागितामा कार्यक्रम हुनु नै हाम्रो सबैभन्दा सुन्दर पक्ष र गौरवको पक्ष हो। चाहे सरसफाइका कार्यक्रम हुन्, चाहे हाम्रो निर्माणका कार्यक्रम हुन्, चाहे अरू विभिन्न खालका गोष्ठीदेखि लिएर तालिमहरूदेखि लिएर सबै कुरामा जनताको सहभागिता रहेको देखिन्छ। त्यस कारण विशेष गरी हाम्रो सरसफाइ र पूर्वाधार निर्माणको कुरामा जनसहभागिताको कुरालाई हामीले लिएका छौँ। यसलाई एउटा नमुनाको रूपमा केही रकम प्याकेजका रूपमा राखेर 30% नगरपालिकाको र 70% जनताको सहभागिताको आधारमा पनि एउटा G2G मोडलमा फर्स्ट कम फर्स्ट सर्भिस भनेर हामीले बजेट राख्ने गर्दछौँ र यसमा पनि हामीले रकम पुर्याउन सकेका छैनौँ। त्यस कारणले यस्ता कार्यक्रमहरू बुटोल उपमहानगरपालिकाका जुन देशभरि अरू ठाउँमा नभएका तर जनताको अत्यन्त बढी ठुलो उपस्थित भएको कार्यक्रमहरू हाम्रा बिचमा छ र हामीले अहिले 40-60 का कार्यक्रमहरू अथवा विभिन्न क्षेत्र भूगोलका आधारमा केही प्रतिशत जनताको, केही प्रतिशत बुटोल उपमहानगरपालिकाको लगानीका कार्यक्रमहरू मार्फत हामी कामहरू गरेका छौँ। यसलाई अझै बढी प्रभावकारी बनाउनका लागि 30-70% कार्यक्रमलाई हामीले अझै बढावा दिनेछौँ। 70% जनताको, 30% नगरपालिकाको कार्यक्रमलाई छुट्टै प्याकेजमा हामीले राख्नेछौँ। जसलाई इच्छा हुन्छ, जसले आवश्यकता महसुस गर्नुहुन्छ, उहाँहरू आएर त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ पछि पनि।
र अन्त्यमा हाम्रो कार्यक्रम समृद्ध बुटोलबाट बुटोल नगरवासीलाई केही भन।
सहरको यो विशेषता नै आर्थिक चलायमान रहेछ। जुन सहरमा आर्थिक चलायमान हुँदैन, समृद्धि हुँदैन, आर्थिक क्षेत्रको चाहिँ विश्वासिलो वातावरण हुँदैन। भरपर्दो सहरका रूपमा, विश्वासिलो सहरका रूपमा, आर्थिक चलायमान सहरका रूपमा हामी स्थापित गर्न चाहन्छौँ र यसका लागि बुटोल उपमहानगरपालिकाले यहाँ रहेका आर्थिक क्षेत्रसँग जोडिएका सबै सङ्घ संस्थाहरू, व्यवसायिक केन्द्रहरू र व्यवसाय मित्रहरूलाई कसरी निजी क्षेत्रलाई बलियो बनाएर हामी चाहिँ बुटोललाई राम्रो बनाउन सक्छौँ भन्ने बारेमा निजी क्षेत्रलाई पहिलो प्राथमिकता र त्यो प्राथमिकताका लागि बुटोल उपमहानगरपालिकाको विशेष पहल कार्यक्रम मार्फत उहाँहरूलाई आर्थिक क्षेत्रमा लाग्दाखेरि त्यो क्षेत्रको सुनिश्चितता र ढुक्क हुने वातावरण निर्माण गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले संसारमा जुनसुकै सहर पनि बलियो हुनको लागि निजी क्षेत्रलाई विश्वास गर्नैपर्छ। हाम्रो पनि धारणा त्यही हो र बुटोल देशभरिमा सबैभन्दा बढी निजी क्षेत्रलाई विश्वास गर्ने सहर भएका कारणले अवश्य पनि बुटवल देशको समृद्ध सहर, सबैभन्दा आर्थिक क्षेत्र चलायमान भएको सहर बन्न सक्छ भन्ने विश्वास हामीलाई लागेको छ। यही कुरा मैले धन्यवाद छ र यो कार्यक्रम हेरिराख्नुभएका प्रति पनि धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा बुटवलमा जति पनि निजी क्षेत्रको लगानी गरेर काम गर्नुभएको छ, तपाईँहरू सबैप्रति हाम्रो सम्मान छ। तपाईँहरूलाई परेको समस्या हाम्रो तहबाट तपाईँलाई गर्ने प्रोटेक्सनमा, तपाईँलाई गर्ने सहयोगमा केही कुरा तपाईँलाई लागेमा बुटवल उपमहानगरपालिकामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद छ।
बुटवलले अगाडि सारेका सडक, पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन, सम्पदा तथा रोजगारी लगायत जनजीविकाका सवालमा गरिएका असल अभ्यासहरू सकारात्मक छन्। हेरौँ एक रिपोर्ट। बुटवल उपमहानगरपालिका वडा नम्बर 10 को अभियान पथमा बाउन्ड्री पर्खाल निर्माणको शिलान्यास गरिएको छ। प्रदेश प्रहरी तालिम केन्द्रदेखि मध्यपश्चिम प्रितना हेडक्वार्टरतर्फ गरी 468 मिटर लम्बाइको पर्खाल निर्माणको काम सोमबारदेखि सुरु भएको हो। 1,09,11,000 लागत रहेको पर्खालको निर्माण काम यही असोज 3 गते सकिने बुटवल उपमहानगरपालिकाले जानकारी दिएको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख राज पाण्डेले पर्खालको शिलान्यास गर्दै पर्खाल निर्माणसँगै अभियान पथलाई 51 फुट कायम हुने गरी सडक निर्माण गरिने बताउनुभयो। नाली सहितको सडक नहुँदा चौराहामा डुबानको समस्या हुने गरेको मेयर पाण्डेले स्मरण गर्दै नाली सहितको सडक निर्माण हुने र 3 फुटको पैदल यात्री मैत्री सडक बन्ने बताउनुभयो। उहाँले अब बन्ने सडक पैदल यात्रु हिँड्ने फुटपाथ सहितको बजार मैत्री सडक बुटवलमा बन्ने बताउनुभयो।
अब बुटवल उपमहानगरपालिकाले नगरसभाबाट 20 फुटे बाटो छ भने कम्तीमा 2-2 फुट त पैदल यात्रीलाई राख्नु पर्यो नि। पैदल यात्री हिँड्नै नपाउने पनि बाटो हुन्छ, हामीलाई यो कुरा फिल भएको छ। त्यस कारणले बाटो बन्दाखेरि पैदल यात्रीलाई यति फुट अनि गाडी हुनेलाई यति फुट भनेर बाटो कायम गरिनेछ। र यो बाटो कायम गर्दाखेरि पनि कम्तीमा 3-3 फुट पैदल यात्रीलाई अनि नाली, त्यसपछि बाटो, अनि स्ट्रिट लाइट, अनि आवश्यक मात्राको हाइमास्ट लाइट, अनि यसलाई बजारीकरण।
उपमहानगरपालिकाका उपमेयर सावित्रा देवी अर्यालले समयमा नै काम सम्पन्न नहुँदा जनतामा नैराश्यता पैदा हुने भएकाले समयमा नै काम सम्पन्न गर्नको लागि निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। बाउन्ड्री पर्खाल निर्माणको लागि मात्र उपमहानगरपालिकाले 1 करोड 60 लाख बजेट विनियोजन गरेको बताउँदै उहाँले अभियान पथलाई बजार मैत्री सडक निर्माण गरिने बताउनुभयो।
सफलतापूर्वक शिलान्यास गर्ने कानुनी प्रक्रिया पूरा गरेर आज यसको शिलान्यास गरेका छौँ। हामी कुरा गर्दै थियौँ, एउटा नगरपालिकाले एउटा बाउन्डरी वाललाई मात्रै 1 करोड 60 लाख रुपियाँ विनियोजित गरे। धेरै वार्डको मन बुझाउन सकिन्छ, तर पनि यो अभियान हाम्रो अभियानै हो।
बुटवल उपमहानगरपालिकाका इन्जिनियर गोविन्द पङ्गेनीले पर्खाल निर्माणको लागि 1 करोड 60 लाख बजेट विनियोजन गरिएको र 1 करोड 9 लाख 11 हजारमा बडीमालिका कन्स्ट्रक्सन प्रणालीसँग उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेको जानकारी दिनुभयो।
चाहिँ सामान्य डिजाइन स्पेसिफिकेसन हामीले जस्तो वाल अहिले निर्माण भइसकेको छ दक्षिणतर्फबाट सेम डिजाइनको हो, किनभने अब डिफ्रेन्ट डिजाइनहरू गर्नलाई त्यति उचित नहुने हुनाले सेम डिजाइनको छ। यसमा चाहिँ के छ भन्दाखेरि माथि कन्सर्टिना वायरदेखि लिएर अनि यसको चाहिँ तपाईँको त्यो तल माटो मुनि 2.5 फुट जति जान्छ, त्योभन्दा माथि तपाईँको चाहिँ 2.5 फुट हुन्छ, बिचमा एउटा बिम हुन्छ, अनि त्योभन्दा माथि तपाईँको 1.65 मिटर अग्लो हुन्छ, त्यो 8 फुट जति हुन्छ, त्योभन्दा माथि बल्ल कन्सर्टिना वायर हुन्छ। हामी जस्तो छ त्यस्तै नै हुन्छ, कलर पनि उस्तै हुन्छ।
2082 असोज 3 गतेसम्म निर्माणको काम सक्ने गरी सम्झौता भएको हो। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रतर्फ 200 मिटर र नेपाली सेनाको मध्यपश्चिम प्रितना हेडक्वार्टरतर्फ 268.50 मिटर लम्बाइको पर्खाल निर्माण गरिने उहाँले जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष बलबहादुर पुनको अध्यक्षतामा आयोजना गरिएको शिलान्यास कार्यक्रममा लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष सिंह राठौर, वडा सदस्य रमेश प्रसाद अधिकारी लगायतले बोल्नु भएको थियो।
बुटवलले नीतिगत तहमा समेत सकारात्मक काम गरिरहेको छ। हरेक गतिविधिमा जनताको सहभागिता गराएको देखिन्छ। अबको क्रममा कार्यक्रममा साप्ताहिक गतिविधिको पालो।
बुटवलमा 40 जना छात्रालाई निशुल्क प्राविधिक शिक्षाको भर्नाका लागि आवेदन आह्वान भएको छ। बुटवल उपमहानगरपालिकाको लगानीमा यस वर्ष 40 जना छात्राहरूलाई निशुल्क प्राविधिक शिक्षा उपलब्ध गराउने कार्यक्रम छोरी पढाउ कार्यक्रम अन्तर्गत बुटवल टेक्निकल इन्स्टिच्युटले आवेदन आह्वान गरेको हो। एसएलसी वा एसईई दिई 16 वर्ष उमेर पूरा गरेको छात्राहरूले प्री डिप्लोमा इलेक्ट्रिक इन्जिनियरिङ र प्री डिप्लोमा मेकानिकल इन्जिनियरका लागि 20-20 जनाको आवेदन खुला भएको बुटवल टेक्निकल इन्स्टिच्युटले जनाएको छ। बुटवल उपमहानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट अनुसार छोरी पढाउ कार्यक्रम सञ्चालन गर्नका लागि अध्ययनका लागि लाग्ने खर्चमा पूर्ण सहयोग गर्ने गरी बुटवलमा कार्यक्रम सुरु गरेको बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार यसै शैक्षिक सत्रदेखि सञ्चालन हुने कार्यक्रम नियमित रूपमा अगाडि बढ्नेछ। छात्राहरूलाई प्राविधिक क्षेत्रमा अगाडि बढ्नका लागि मद्दत पुग्ने गरी र प्राविधिक जनशक्ति उत्पादन गर्ने गरी यो कार्यक्रम सञ्चालन गरेको उहाँले बताउनुभयो। उपप्रमुख सावित्रा देवी अर्यालले छात्राहरूको जनशक्ति उत्पादनमा जोड दिने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको बताउनु।
बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि शिक्षा, स्वास्थ्य, सिप तथा रोजगारलाई मुख्य प्राथमिकता दिँदै कृषि, पर्यटन र व्यापारलाई समेत प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख राज पाण्डेले बिहिबार नगरसभाको 17औं अधिवेशनमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमहरूमा बुटवललाई उज्यालो, सफा, सुन्दर, हरियाली सहितको सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने दीर्घकालीन सोचका साथ सूचना तथा सञ्चार प्रविधिको उच्चतम उपयोग मार्फत सहरलाई जीवन्त बनाउने योजना पनि प्रस्तुत गरिएको छ। पढाइसँगै रोजगार कार्यक्रमलाई अघि बढाऊ, युवालाई देशमै रहने वातावरण निर्माण गरौँ भन्ने नारालाई सार्थक बनाउँदै स्नातक तथा स्नातकोत्तर तहका युवाहरूलाई ओजीटीमा खटाइने र भत्ता उपलब्ध गराइनेछ। निजी क्षेत्रसँग सहकार्य गर्दै समृद्ध बुटवल निर्माण गर्ने योजना सार्वजनिक गरिएको छ। घुमौ बुटवल अभियान अन्तर्गत यो आर्थिक वर्षलाई बुटवल भ्रमण वर्ष घोषणा गरिँदैछ। बुटवललाई प्रत्येक क्षेत्रमा पर्यटकीय गन्तव्यको केन्द्रबिन्दु बनाउने दीर्घकालीन उद्देश्य अनुरूप गोष्ठी, सम्मेलन तथा विज्ञहरूको सहभागितामा विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षामा सबल बुटवल अब्बल, छोरी पढाऊ समाज बनाऊ लगायत नाराहरूलाई आत्मसात गर्दै नगर प्रमुख शैक्षिक सुधार कोष मार्फत विपन्न वर्गका बालबालिकालाई छात्रवृत्ति, पोसाक र शैक्षिक सामग्री उपलब्ध गराइनेछ। सरकारी तथा निजी विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण गरिनेछ। फरक क्षमता भएका तथा लैङ्गिक अल्पसंख्यक समुदायको क्षमता अभिवृद्धि गर्न सिप विकास तालिम सञ्चालन गरिनेछ। बाआमासँग नगर प्रमुख कार्यक्रम स्वस्थ शरीर स्वस्थ मन अभियान सञ्चालन गरिनेछ। बच्चाहरूलाई नैतिक शिक्षासँग जोड्दै सुन्दर समाज निर्माण गर्ने अभियान सञ्चालन गरिनेछ। चोक चौतारामा मेयर कार्यक्रम मञ्चमा 2 जना भन्दा कमलाई मात्र आसन ग्रहण गर्दा माला हटाऊ, सार्वजनिक सामाजिक विकृति हटाऊ, टडक भटक हटाऊ, बुटवलका सिकान हाम्रो शान जस्ता नाराहरूलाई प्राथमिकता दिइनेछ। विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्न प्रतियोगिताहरू सञ्चालन गरिनेछन्। नयाँ खेलाडी, प्रशिक्षक, रेफ्री, अम्पायर उत्पादन गरिने र सबै विद्यालयमा पिटी तालिम सञ्चालन गरिनेछ। मेरो टोल म सफा गर्छु अभियान सुरु गरिनेछ। हरित सहरको अवधारणा अन्तर्गत एक घर तीन रुख नीति लागू गर्दै आवश्यक अनुदान प्रदान गरिनेछ। के पाइन्छ होइन के चाहिन्छ भन्ने कृषि नीति अवलम्बन गरिनेछ। घरेलु मदिरा उत्पादनलाई कानुनी मान्यता दिँदै मौलिक परम्पराको संरक्षण गरिनेछ। सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेका नागरिकप्रति ध्यान दिँदै लालपूर्जा वितरणबाट उहाँहरूको सम्मान भन्ने नारालाई सार्थक बनाउन लालपूर्जा वितरणको कार्यलाई निरन्तरता दिइनेछ।
शिक्षा, स्वास्थ्य र सिप तथा रोजगारको क्षेत्रलाई मुख्य प्राथमिकतामा राखी कृषि, पर्यटन, उद्योग, व्यापार जस्ता क्षेत्रको समुन्नतिमा जोड दिने। 2. उज्यालो, सफा, सुन्दर र हरियाली सहितको सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने। 3. सूचना तथा सञ्चार प्रविधिको उच्चतम उपयोग गरी सहरलाई जीवन्त बनाउने, सबै विद्यालयमा सूचना प्रविधिको व्यापक प्रयोग गर्ने।
4. नागरिक बडापत्रलाई कार्यान्वयन गर्दै सेवा प्रवाहलाई जनउत्तरदायी, पारदर्शी र सुशासनयुक्त बनाउने। 5।
पछिल्लो निर्वाचनमा प्रमुख र उपप्रमुख पदमा पराजित उम्मेद्वारका लागि नगर प्रमुख उपविजेता कार्यक्रम तथा उपप्रमुख उपविजेता कार्यक्रम सञ्चालन गरिनेछ। सबै वडाहरूको कार्य सम्पादन मूल्याङ्कन गरी उत्कृष्ट वडालाई सार्वजनिक रूपमा सम्मान गरिने योजना पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। बुटवल उपमहानगरपालिकाको आयोजनामा यही असार 18 गते बुटवलमा एक दिने रोजगार मेला आयोजना हुने भएको छ। दियालो फुडल्यान्ड कालिका नगरमा हुने मेलाको तयारी तीव्र गरिएको उपमहानगरले जनाएको छ। उक्त मेलामा करिब 40 भन्दा बढी रोजगारदाता कम्पनीले सहभागिता जनाउने छन् भने 1000लाई प्रत्यक्ष रोजगारीको अवसर उपलब्ध हुने र 5000 भन्दा बढी सहभागी हुने अपेक्षा गरिएको छ। उपमहानगरपालिकाको श्रम तथा रोजगार प्रवर्धन शाखाका संयोजक अरविन्द पाण्डेका अनुसार मेला उत्पादनमूलक सेवा तथा पर्यटन क्षेत्रका रोजगारदाता कम्पनीहरूसँग सीधा सम्पर्क र सूचनाको आदान प्रदानका लागि उपयोगी हुनेछ। नगरभित्र रोजगारीको पहुँच विस्तार, युवा शक्तिको परिचालन र सिपयुक्त जनशक्तिको उपयोगका लागि मेला आयोजना गरिएको संयोजक पाण्डेले बताउनुभयो।
बुटवल उपमहानगरपालिकाले असारको 18 गते रोजगार मेला आयोजना गर्न गइरहेको छ। उक्त रोजगार मेलामा विभिन्न रोजगारदाताहरू चाहिँ पार्टिसिपेट हुनुहुन्छ अनि उक्त मेलामा अब विभिन्न चाहिँ राम्रो राम्रो कम्पनीहरू, सेवा दिने खालको कम्पनीहरू, त्यसपछि प्रोडक्सनको कम्पनीहरू, अन्य कम्पनीहरू पनि भाग लिँदै हुनुहुन्छ र धेरै मात्रामा रोजगारी सिर्जना गर्दै हुनुहुन्छ। र सो मेलामा धेरैभन्दा धेरै चाहिँ यो ट्रेनिङ लिएका अनि ग्रेजुएट भएका, त्यसपछि मास्टर डिग्री गरेका, अहिले जो चाहिँ जबको खोजीमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो अवसर छ। उहाँहरू चाहिँ अब हाम्रो विभिन्न चाहिँ सोसल मिडियामा QR code अनि त्यसपछि जब रजिस्ट्रेसनको सेवाहरू चाहिँ एभाइलेबल छ। त्यहाँबाट पनि रजिस्ट्रेसन गरेर थप प्रत्यक्ष चाहिँ रोजगार मेलामा आएर त्यही चाहिँ रोजगारदाताहरूसँग चाहिँ डाइरेक्ट अन्तर्वार्ता गरेर यो मेलामा चाहिँ सहभागी हुन पाउनुहुन्छ।
उपलब्ध रोजगारीका अवसर, बायोडाटा समीक्षा र सुधारका लागि विशेषज्ञहरूसँग सल्लाहको सुविधा पाउने उपमहानगरले जनाएको छ। मेलाको पूर्व तयारीका क्रममा निजी तथा व्यावसायिक क्षेत्रका संघ संस्थाका प्रतिनिधिसँग छलफल समेत सम्पन्न भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 मदैया चोक स्थित ज्येष्ठ नागरिक भवनमा डल्ले साबुन, सरफ, हार्पिक र फिनेल बनाउने 15 दिने तालिम सुरु भएको छ। नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम अन्तर्गत बुटवल उपमहानगरपालिका बुटवल रूपन्देहीको आर्थिक सहयोग तथा महिला सशक्तिकरण अनुसन्धान केन्द्रको आयोजनामा बुटवल 15 का गृहिणी महिलाहरूका लागि तालिम सञ्चालन गरिएको हो। बुटवल उपमहानगरपालिकाले गृहिणी महिलाहरूलाई आत्मनिर्भर र स्वरोजगार गराउने उद्देश्यले महिलाहरूको माग अनुसार नगरका विभिन्न ओडाहरूमा यस्ता खालका स्वरोजगार तालिम सञ्चालन गर्दै आइरहेको छ। तालिमको उद्घाटन गर्दै बुटवल 15 का वडा अध्यक्ष एवं बुटवल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले नगरभित्रका गृहिणी महिलाहरूलाई लक्षित गरी उनीहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन महिलाहरूकै माग अनुसार सञ्चालन हुने यो कार्यक्रम नगरपालिकाको विशेष र महत्त्वपूर्ण कार्यक्रम हो भन्नुभयो। आजदेखि सुरु भएको तालिम असार 16 गतेसम्म सञ्चालन हुने र तालिममा बुटवल 15 का विभिन्न टोलका 30 जना गृहिणी महिलाहरूको सहभागिता रहेको आयोजक संस्थाका सदस्य विष्णु रेग्मीले बताउनुभयो। बुटवल उपमहानगरपालिकामा राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवा केन्द्र सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देही र इलाका प्रशासन कार्यालय बुटवलमा अत्यधिक चाप भएपछि बुटवलका बासिन्दालाई राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवा केन्द्र सञ्चालनमा ल्याइएको हो। सेवा केन्द्रको बुटवल उपमहानगरपालिकाका प्रमुख हेलराज पाण्डेले शुभारम्भ गर्नुभयो। बुटवल उपमहानगरपालिकाको पुरानो भवन परिसरमा राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवा केन्द्र स्थापना भएपछि बुटवलवासीलाई सहज हुने उहाँले बताउनुभयो। उहाँले बुटवलमा रहेको इलाका प्रशासन कार्यालयमा अत्याधिक भिड र लामो समयसम्म पालो कुर्नुपर्ने अवस्थाको अन्त्य गर्न बुटवल उपमहानगरपालिकाले सेवा केन्द्र सञ्चालनका लागि अगुवाई गरेको बताउनुभयो।
19वटा वार्डका हाम्रो जो जो राष्ट्रिय परिचय पत्र बनाउन बाँकी हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता हुनेछ र अरूलाई इलाका प्रशासन कार्यालयबाटै राष्ट्रिय परिचय पत्र बन्नेछ र यहाँको चाहिँ संख्या उपस्थिति कम भयो भने त्यहाँ भएको फेरि संख्यालाई यता पनि डाइभर्ट गर्न सकिनेछ। यसरी बुटवल उपमहानगरपालिकाभित्र एउटा इलाका प्रशासन कार्यालय मार्फत र एउटा चाहिँ बुटवल उपमहानगरपालिका मार्फत राष्ट्रिय परिचय पत्र बन्ने क्रम सुरु भएको छ।
कार्यक्रममा बोल्दै इलाका प्रशासन कार्यालयका प्रमुख रामचन्द्र अर्यालले बुटवल उपमहानगरका बासिन्दालाई लाभ हुने गरी सेवा केन्द्र सञ्चालनमा गरिएको बताउनुभयो। उहाँले सेवा केन्द्र सञ्चालनमा बुटवल उपमहानगरपालिकाको विशेष चासो र अगुवाईका कारण सम्भव भएको बताउनुभयो। नागरिकको तथ्याङ्क व्यवस्थित र सुलभ सरकारी सेवा प्रदान गर्ने उद्देश्यसहित सरकारले राष्ट्रिय परिचय पत्रको सुरुवात गरेको हो।
60,000 कार्ड मात्रै प्राप्त भएका छन् र ती कार्डहरूलाई हामीले चाहिँ क्रमैसँग दिनको 500 जनालाई म्यासेज पठाएर उहाँहरूलाई चाहिँ वितरण गर्ने काम भइरहेको छ र बाँकी 3वटा स्टेसनबाट इलाका प्रशासन कार्यालयमा कार्यरत कर्मचारीले आफ्नो अधिकतम क्षमता प्रयोग गर्दा एउटा स्टेसनबाट 60 जनालाई चाहिँ सेवा दिन सक्ने अवस्था छ। यसर्थ 3वटा।
राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको विद्युतीय चिप र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र हो। राष्ट्रिय परिचय पत्र लागू भएपछि नेपालबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा प्राप्त गर्न वा त्यस्तो सेवा सुविधाको माग गर्दा पनि परिचय पत्र पेश गर्नुपर्ने हुन्छ। साथै यसलाई सार्वजनिक सेवा प्राप्तिको मुख्य आधार तथा व्यक्तिको पहिचानको प्रमाणको रूपमा मान्यता दिइने भएकोले राष्ट्रिय परिचय पत्रलाई सरकारले अनिवार्य गरेको छ।
बुटवल उपमहानगरपालिकाले सैनामैना नगरपालिका 1 बनकटामा रहेको प्राकृतिक चिकित्सालयलाई 7 लाख मूल्य बराबरको स्वास्थ्य उपकरण सहयोग प्रदान गरेको छ। प्राकृतिक चिकित्सालयमा आयोजित एक कार्यक्रमका बीचमा बुटवल उपमहानगरपालिकाका प्रमुख राज पाण्डे र उपप्रमुख सावित्रा देवी अर्यालले प्राकृतिक चिकित्सालयका अध्यक्ष चित्रबहादुर कार्कीलाई उक्त सामान हस्तान्तरण गर्नुभएको हो। स्वास्थ्य सामग्री हस्तान्तरणका अवसरमा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख राज पाण्डेले बुटवल र सैनामैना छिमेकी पालिका भएको नाताले दुई पालिका बीचमा मन छोडिएको बताउँदै आगामी दिनमा यो सहयोगले निरन्तरता पाउने उल्लेख गर्नुभएको छ। उहाँले कर्साघाटको शवदाह गृह निर्माणमा यो वर्ष काम नभए पनि अर्को वर्ष थप बजेट दिएर दुई पालिका बीचको सहकार्यमा शवदाह गृह निर्माण गर्ने बताउनु भएको छ। यसैगरी नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सालय केन्द्र सैनामैना चार पालाका
हस्तान्तरण गर्छौँ र यहाँको आवश्यकता के हो त्यो अनुसार यहाँको चिकित्सालयले खरिद गर्ने गरी हामीले रकम हस्तान्तरण गर्छौँ। हामीले खरिद गरेर दिने विधि बनाएका छैनौँ। यहीँ डाइरेक्ट रकम दिने र उहाँहरूलाई जे आवश्यक पर्छ त्यो गर्ने गरी सबै पालिकामा त्यो विधि बनाउँदाखेरि कर्साघाटको शवदाह गृहमा यो सैना महिनाबाट काम अगाडि बढ्न सकेन। सबै ठाउँमा त्यहाँ दिएको ठाउँबाट कामहरू अगाडि बढ्यो, तर सैना महिनामा केही कारणले त्यो काम रोकिएकोमा अलिकति त्यसलाई अर्को साल कसरी गर्ने भन्ने सरसल्लाह हुँदैछ।
योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना नगरपालिकाका अध्यक्ष चित्रबहादुर कार्कीले बुटवल उपमहानगरपालिकाले प्राकृतिक चिकित्सालयलाई विगतदेखि नै सहयोग गर्दै आएको बताउँदै चिकित्सालयको पूर्वाधार निर्माणमा ठूलो योगदान दिएको उल्लेख गर्नुभएको छ। बुटवल उपमहानगरपालिकाको योगदान र भूमिका उल्लेखनीय रहेको र आगामी दिनमा पनि रहने अपेक्षा राख्नुभयो।
नगरपालिका र बुटवल उपमहानगरपालिका का जनताले मिलेर यो सिमानामा स्थापना गरिएको प्राकृतिक चिकित्सालय हो र यो चिकित्सालयलाई बुटवल उपमहानगरपालिकाबाट सैनामैना नगरपालिका जत्तिकै र त्योभन्दा अझ माथि उठेर सहयोग हुँदै आएको छ र यसलाई अगाडि बढाउने कुरामा, यसका उपकरण खरिदमा, पूर्वाधार निर्माणमा बुटवल उपमहानगरपालिकाको जुन लगानी छ, योगदान छ, भूमिका छ, त्यसको म प्राकृतिक चिकित्सालयको तर्फबाट उच्च सम्मान गर्दै।
बुटवल उपमहानगरपालिकाले हस्तान्तरण गरेको स्वास्थ्य सामग्रीमा टेक लेजर थेरापी एक थान, एडभान्स स्क्यानिङ लेजर थेरापी, हाइड्रोकोलेटर हट एक थान, एक्सुलेटेन्स 2 थान, मसल स्टिमुलेटर एक थान, भेक्ट्रोडाइन 100 एफटी च्यानल 1 थान, जेट ट्रोली 2 थान र टिल्ट टेबल 1 थान रहेको छ। यसैगरी बुटवल उपमहानगरपालिकाले प्रशासनिक खर्चका लागि थप 3 लाख रुपियाँ समेत उपलब्ध गराएको छ।
हवस् त आजका लागि कार्यक्रम समृद्ध बुटवलको निर्धारित समय सकिएको छ। हामी अर्को आइतबार बेलुका 7:30 बजे र सोमबार दिउँसो 1:30 बजे पुनः आउने नै छौँ। कार्यक्रम उत्पादन युनिटका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।